दिदीलाई मैले
दिदी।
हजुरको नमस्कार।
म्यासेज गरेको थिएँ दिदी यस्तो यस्तो भनेर, अनि हजुरले म अहिले ड्युटीमा जान लागेको भन्नुभएको थियो।
अनि हजुरसित बोल्न कम्ती अस्ति पनि दिदीलाई मैले म्यासेज गरेको थिएँ दिदी यस्तो यस्तो भनेर, अनि हजुरले म अहिले
अनि के भनेको छ नि
अनि भरे भोलि
ड्युटीमा जान
अब?
बोलौँ ल ल
लागेको
ड्युटीमा म ड्युटी गर्छु
भन्नुहुन्छ, आज बोल्न पाएँ,
भन्नुभएको थियो।
नि त।
कस्तो खुसी लाग्यो दिदी हजुरसित बोल्दाखेरि।
अनि भरे भोलि बोलौँला ल भन्नुहुन्छ, आज बोल्न पाएँ, कस्तो खुसी लाग्यो दिदी हजुरसित बोल्दाखेरि।
यति दमदार, यति दमदार, मलाई त रुन मन लाग्छ। यति
यति दमदार,
दिदीलाई
दमदार कुरा गर्नुहुन्छ हजुरले, यति शब्दहरू यस्तो
यति दमदार, मलाई त रुन मन लाग्यो।
होइन
यति दमदार कुरा गर्नुहुन्छ हजुरले, यति शब्दहरू यस्तो गर्नुहुन्छ, म यस्तो लाग्छ कि दिदी हजुरको मैले डेली हेरिरहेको हुन्छु लाइभमा, नआए पनि हेरिरहेको हुन्छु, आज जोडिन पाएँ एकदम।
गर्नुहुन्छ, म यस्तो लाग्छ कि दिदी हजुरको मैले डेली हेरिरहेको हुन्छु लाइभमा, नआए पनि हेरिरहेको हुन्छु। आज जोडिन पाएँ एकदम।
भाइ, अब दिदीलाई भेटेपछि रुने हो त। अब दिदीले के गर्ने, अब यस्तै छ त नि, अब के गर्नु। मान्छेले भने नि आफ्नै बाउआमाले आफ्नो यस्तो थला परेपछि छोराछोरी चिन्दैन कि। म किन यसरी उत्रिएँ त नि, होइन?
गर्दा
म उत्रिनुको कारणै यही हो। अब यो थला परेपछि न दाजुभाइ काम लाग्छ, न दिदीबहिनी काम लाग्छ, न के हो।
गर्दा
गर्दै थिएँ दिदी, कामहरू पनि गर्थेँ, यताउता गर्थेँ, खुट्टाहरू हिँड्न पनि
त्यही भएर हामी सबैजना एक हुनुपर्छ भन्ने कुरा चाहिँ यो हो। हेरो भाइ, दिदीले यही हो।
गर्दै थिएँ दिदी, कामहरू पनि गर्थेँ, यताउता गर्थेँ, खुट्टाहरू हिँड्न पनि भएन, त्यत्तिकै त्यत्तिकै सकेको उपचार पनि गरेँ आफूले सक्ने, नसक्ने त के गर्नु दिदी, नसकिने रहेछ।
भएन, त्यत्तिकै त्यत्तिकै सकेको उपचार पनि गरेँ आफूले सक्ने, नसक्ने त के गर्नु र दिदी, नसक्ने रहेछ। कसैले यसो गर पनि भनेन, उसो गर पनि भनेन। 6-7 साल भयो रुममा सुतेको सुतेको सुतेँ, त्यत्तिकै जिन्दगी गयो दिदी।
कसैले यसो गर पनि भनेन, उसो गर पनि भनेन।
मैले त हारिरहेँ, अब त केही गर्ने आँट पनि आउनु छोड्यो, जिउने काम छ दिदी
6-7 साल भयो रुममा सुतेको सुतेको सुते, त्यत्तिकै जिन्दगी गयो दिदी। मैले त हारिसकेँ, अब त केही गर्ने आँट पनि आउनु छोडो, जिउने काम छ दिदी भन्ने
भन्ने बित्तिकै
यसको लागि के
बित्तिकै।
ग्रान्डी हस्पिटल जानु भनेको छ दिदी, लाने मान्छे पनि भएन।
गर्नुपर्छ अरे, कति खर्च लाग्ने हो, के गर्नुपर्छ अरे?
काठमाडौँ ग्रान्डी हस्पिटल कसैले लग्दैन पनि, पैसा पनि भएन दिदी।
ग्रान्डी हस्पिटल जानु भनेको थियो दिदी, लाने मान्छे पनि भएन। काठमाडौँ ग्रान्डी हस्पिटल कसैले लग्दैन पनि,
अनि
परिवार छ, परिवार
पैसा पनि भएन दिदी।
तपाईँको परिवार छैन?
छ छ भनेर के गर्नु दिदी
परिवार खोइ मर्यो?
परिवार छ, परिवार छ छ भनेर के गर्नु
भन्नु न।
हुन त त्यही त हो नि तपाईँको, हामी यस्तै हो के,
दिदी
हो
हाम्रो यो रस र बैंस हुन्जेलसम्म मात्रै
भन्नु न।
हो,
बोलेको आगो ताप्ने हो के। जब म नै थला पऱ्यो भने यही हालत हो के, म नै थला पऱ्यो भने हालत यही हो। त्यही भएर म त कहिलेकाहीँ त थला पर्नुभन्दा अगाडि नै सुइकिम्छु कि जस्तो लाग्छ म त। अब यही हो, हेर्नु त, यो असत्य होइन त। अब हेर्नु त, यस्तो एउटा छोरो मान्छे अनि के भने त, कसले के सपोर्ट चाहिँ कसले के गरे त?
कसैले कसैले दिदी मलाई कसैले गरेन।
घर परिवारको जग्गा जमिन छैन?
बोल्न मन लागेको थियो हजुरसित, कति भयो कुराहरू गर्न मन लागेको थियो सुनाउन।
कसैले कसैले दिदी मलाई कसैले गरेन।
वाट्सएप नम्बर पनि अस्ति हजुरको मागिरहेको थिएँ मैले, पर्सनल दिन्छु भन्नुभएको थियो, त्यत्तिकै अब हजुर काम गर्ने मान्छे होइन, सधैँभरि एकजोड हुँदैन होइन दिदी।
बोल्न मन लागेको थियो हजुरसित, कति भयो त्यो कुराहरू गर्न मन लागेको थियो सुनाउन। वाट्सएप नम्बर पनि अस्ति हजुरको मागिरहेको थिएँ मैले, पर्सनल दिन्छु भन्नुभएको थियो, त्यत्तिकै अब हजुर काम गर्ने मान्छे होइन, सधैँभरि एकजोड हुँदैन होइन दिदी।
म सुतेको सुतेँ दिदी, बाहिर खेर
म सुतेको सुतेँ दिदी, बाहिर
दिदी पनि धन्न बाँचेछ, धन्न भगवान्को शक्तिले बाँचे बाबु।
बाहिर खेर कसैले हुलचेयरमा डोराएर लगाऊ भने जाने दिदी,
दिदी एक्लै हो, दिदी एक्लै, दिदीले त सबै फालिदिएको। यस्तो शैतानको क्षेत्रमा रहेछु नि,
बाहिर
नत्र भने नजाने
सबै पैसा हुन्जेल बोल्ने, सबै पैसा।
कसैले
काहीँ।
अहिले तपाईँसँग पैसा थियो भने, अनि अहिले यो भाइसँग पैसा थियो भने सबै धुइरो
हुलचेयरमा डोराएर लगाऊ भने जाने दिदी, नत्र भने नजाने काहीँ।
हो,
हुन्थ्यो, नमस्कार सर, सर नमस्कार भन्थ्यो। आज भाइको यो हालत छ नि, यो सबैको यही रहेछ के।
हो,
अब हाम्रो यस्तो नहोस् भन्ने चाहिँ मेरो चेतना। अब हामी भनेको एकअर्कामा काम लाग्नुपर्छ, एकअर्कामा परिवार हो। मैले किन हामी सबै बाउआमा पनि परिवार होइन, एउटा ओछ्यानमा सुत्ने कोही परिवार होइन, दुई चारवटा दर्जनै नानी ब्याए पनि त्यो परिवार होइन। तर परिवार हामी सत्य मानव, जसले तपाईँलाई सपोर्ट गर्छ, जसले तपाईँलाई माया गर्छ, जसले एउटा सभ्य भाषाले बोल्छ, त्यो तपाईँको परिवार हो।
सबै पैसा हुँदाखेरि आफ्नो हुँदो रहेछ, पैसा भएन केही भएन, धन सम्पत्ति भएन भने आफ्नै
सबै पैसा
दिदी एक्लै हो।
घरको त मान्छे
हुँदाखेरि आफ्नो हुँदो रहेछ,
हो,
बिरानो भएर जाँदो रहेछ दिदी।
पैसा भएन केही भएन, धन सम्पत्ति भएन भने आफ्नै घरको त मान्छे बिरानो भएर जाँदो रहेछ दिदी।
के भन्नु र खोइ, मैले केही गर्न सकेन दिदी। यस्तो जिन्दगीमा न बाँच्ने न मर्ने भयो, कहीँ जान पनि पाएन, केही देख्न पनि पाएन, गर्दै गरेको काम पनि त्यत्तिकै भयो दिदी।
के भन्नु र खोइ, मैले केही गर्न सकेन दिदी। यस्तो जिन्दगीमा न बाँच्ने न मर्ने भयो, कहीँ जान पनि पाएन, केही देख्न पनि पाएन, गर्दै गरेको काम पनि त्यत्तिकै भयो दिदी, कमाइ गर्दा गर्दै उपचारमै
कमाइ गर्दा गर्दै उपचारमै सक्यो। मेरो त
तपाईँको जग्गा जमिन केही
सक्यो।
केही छैन दिदी।
छ कि छैन भन्नु त?
मेरो पहाडमा बाबुले गरेको थियो, त्यो पनि
जग्गा जमिन बेचबिखन गर्ने ठाउँ के छ?
मेरो त केही छैन दिदी।
छोडेर बाँदर घारी भएर छोडिदिएर आएको दिदी।
मेरो पहाडमा बाबुले गरेको थियो, त्यो पनि छोडेर बाँदर घारी भएर छोडिदिएर आएको दिदी।
सबैले सहयोग गर्नुपर्छ है। अनि तपाईँलाई सहयोग गर्न चाह्यो भने कसरी गर्ने त?
मलाई त ग्रान्डी हस्पिटल यति पैसा त भनेको थिएन, गएकै छैन दिदी, लाने मान्छे नि नभएर।
के चाहिँ गर्न, कति पैसा चाहिन्छ अरे?
अनि अब औषधिहरू हात खुट्टा खान्छ।
मलाई त ग्रान्डी हस्पिटल यति पैसा त भनेको थिएन, गएकै छैन दिदी, लाने मान्छे नभएर।
होइन, अहिले सुनसरी दिदी, सुनसरी।
अनि अब औषधिहरू हात खुट्टा खान्छ।
अहिले कहाँ हो तपाईँ?
सबै।
हजुर, अहिले सुनसरी दिदी, सुनसरी।
अनि सुनसरीको मान्छे मर्यो, त्यो वाडाको मान्छे मर्यो, त्यो वाडाको त्यो मेयर भन्ने को हो, त्यो भतुवा, त्यो पनि मर्यो।
गर्दैन दिदी। त्यो एउटा ओडाले हुलचेयर दिन्छ, त्यो हुलचेयर दिन्छ, कामै छैन दिदी।
अनि कसलाई भोट दिए भाइ?
म हुलचेयरमा बस्न पनि
गर्दैन दिदी, त्यो एउटा
भोट कसलाई दियो?
सक्दैन, हिँड्न पनि त्यो हुलचेयरबाट सक्दैन दिदी।
ओडाले हुलचेयर दिन्छ, त्यो हुलचेयर दिन्छ, कामै छैन दिदी।
मान्छेले ठेलेर लाने हो, लाँदा साथीभाइहरूले कसैले
म हुलचेयरमा बस्न पनि सक्दैन, हिँड्न पनि त्यो हुलचेयरबाट सक्दैन दिदी। मान्छेले ठेलेर लाने हो लाँदा
कसले गर्छ दिदी?
अनि त्यो
फ्यामिलीले गर्दैन
साथीभाइहरूले कसैले
टोलको मान्छेले रमिता मात्रै हेर्छ, रमिता मात्रै हेर्छ।
भनेपछि टोलले कसले गर्छ भन्नु न? दुनियाँ घरकै मान्छे त स्वार्थी हुन्छ भने दुनियाँले कसले गर्छ दिदी?
कसले गर्छ दिदी? फ्यामिलीले गर्दैन भनेपछि टोलले कसले गर्छ भन्नु न?
अर्काले कसले गरिदिन्छ भन्नु न?
दुनियाँ घरकै मान्छे त स्वार्थी हुन्छ भने दुनियाँले कसले गर्छ दिदी?
हजुरले भोगेको कुराहरू थाहा छ त, हजुरले आगो खाएर अँगार भएर आज त्यत्तिकै त्यो स्थितिमा कुरा गर्नुभएको होइन नि हजुरले, हो कि होइन?
अर्काले कसले गरिदिन्छ भन्नु न? हजुरले भोगेको कुराहरू थाहा छ त? हजुरले
आज
म त एक्लै हो।
आगो खाएर अँगार भएर आज त्यत्तिकै त्यो स्थितिमा कुरा गर्नुभएको होइन नि
बोलीको दम दिदीको बोलीको दम
अह,
हजुरले, हो कि होइन?
यस्तो छ कि आगो
म त
आज
खाएर औँडार हुनुभएको मान्छे हो दिदी
पुरै जलेर।
बोलीको दम, दिदीको बोलीको दम यस्तो छ कि आगो खाएर औँरार हुनुभएको मान्छे हो दिदी त हो कि होइन?
तपाईँ, हो कि होइन? त्यत्तिकै त्यो दम देखाउनु भएको होइन नि हजुरले, होइन?
त्यत्तिकै त्यो दम देखाउनु भएको होइन नि हजुरले, होइन?
अनि यसो केही
अनि यहाँ मैले भनेन, न बाउ छ, न आमा छ, न पोइ छ, न स्वास्नी छ, न छोरा छ, अम्ला नभएको छ, अम्ला नभएको छ।
अनि यसो के
अहिलेदेखि सतर्क रहु, तिमी भोलि थला पऱ्यो भने तिमीलाई जम्मै थुक्ने मात्रै छ।
म त परिसकेँ दिदी।
एक दिन दुई दिन चाटेर हुँदैन, एक दिन दुई दिन चाटेर हुँदैन, जम्मै थुक्ने छ।
म त परिसकेँ दिदी।
अहिलेदेखि विचार गर, किनभने मैले किन विश्व मानव परिवार भनेको, भोलि म थला पर्ने बित्तिकै को आउँछ मलाई यहाँ उपचार गर्न? अहिलेसम्म मलाई खान, बस्न, सुत्न, मुत्न अहिलेसम्म स्याहार सुसार गरेँ मैले कसरी पाएँ? त्यो मेरो पोइ पाएको हो मैले, मेरो बाबुआमा पाएको हो मैले, कहाँ कहाँको अपरिचित मान्छे पाएँ मैले?
त्यही त्यही त दिदी,
त्यो मेरो भगवान् होइन, त्यो मेरो परिवार होइन, हो त्यो मान्छे मान्छे हो के।
त्यही त दिदी,
त्यही भएर सबैजना एकदम सतर्क रहनु। यो भाइको हालत हेर्नुहोस्, म यो भाइ धेरै जोड्न लागेको थिएँ, मलाई थाहा थिएन, म चाहिँ कसरी अब बलेको आगो ताप्दिने के, बलेको आगो ताप्ने होइन नि त मसँग त।
सबै त्यही हो दिदी। भने त आफन्त सबै साथीभाइदेखि लिएर सबैले
यो भाइ निभेको हो, यो भाइलाई सल्काउँ,
सबै त्यही हो दिदी।
मसित सबै कुरा हुँदा हुँदो रहेछ, नहुँदा केही नहुँदो
यो भाइलाई सल्काम।
आफन्त सबै साथीभाइदेखि लिएर सबैले मसित सबै कुरा हुँदा हुँदो रहेछ, नहुँदा केही नहुँदो रहेछ
रहेछ दिदी।
मैले भने त भाइ छ गेडी सबै मेरै, छैन गेडी सबै टेढी।
दिदी।
मैले सबै फालेँ। आज मैले सबैलाई दागबत्ती किन दिएँ? सबै लुटेको मलाई, सबैले लुटेको। न त 10 वर्ष म कतार बस्ने मान्छे हो, म दुई दुई महिना आउजाउ गर्ने मान्छे हो। म यसरी बस्न परेको छ, मलाई सबैले डुबाएको सब, तर पनि कोसँग रुनी म, कहाँ गएर रुनी म, कसले सुन्ने मेरो आँसु? भनेपछि सत्य भगवान, सत्य आत्मा, यति रहेछ। आफूले आफूलाई बुझ्नुहोस्, आफ्नो आँसु आफैसँग पोख्नुहोस्, कसैलाई नदेखाउनुहोस्। तर यहाँ शैतानले के गर्छ, सोसियल मिडियामा गयो, बाँकी नभई भाइ नभई कुराहरू लेख्ने, त वास्तविक जीवन के हो भन्ने कुरा बुझ्दैन, कसैले बुझ्दैन। जब मैले बुझेँ, आज मैले हरेकको जीवन बुझाएको छु। मैले किन म हरेकको जीवनमा गएर नराम्रा नराम्रो शब्द लेख्दिनँ म, हुन्न, अपराध हो। सक्छु म राम्रो गर्छु, सक्दिनँ म नराम्रो गर्दिनँ है। सबैजनाले यो भिडियो सेयर गर्नुहोला। भाइलाई चाहिँ के गर्नुपर्ने हो, त्यो ग्रान्डी हस्पिटलमा लाने कोही छ भने भाइसँग सम्पर्क गर्नुहोला। यही हो, यो भाइ बाँच्छु बाँच्छु भनेको छ, मरेपछि यो भाइलाई लर त्यो खाल्डोमा फाल्दै हुन्छ यो मुडोलाई, तर अहिले सास छ, उसले बाँच्छु भनेको छ। हामीले एक एक रुपियाँ मात्रै उसलाई दान गरिदियो भने उसले नयाँ जीवन पाउँछ।
त्यही त दिदी, कम्मर नौलो चल्दैन, नसाको भनेको हाडको
ल गरौँ, मैबाट गर्छु, मैबाट गर्छु,
त्यही त
भनेको
मैले चाहे 1 रुपियाँ गरौँ चाहे 1
दिदी, कम्मर
त्यत्तिकै
करोड गरौँ।
नौलो चल्दैन, नसाको भनेको हाडको
त्यत्तिकै पहिले त हुन्थ्यो दिदी।
ल त्यो
भनेको
18-20
डक्टर ग्यारेन्टी है,
त्यत्तिकै त्यत्तिकै
वर्षसम्म त भएको
ग्यारेन्टी हस्पिटलमा जाम गराउँ।
पहिले त हुन्थ्यो
थियो, हिन्डुल
त्यो डक्टर को छ,
दिदी।
गरेको दिदी, पहाड पर्वत पनि हिँडेको, पछि
डक्टर को छ, डक्टरसँग कुरा गर्छु म।
18-20 वर्षसम्म त भएको थियो,
गएर त्यस्तो भयो त्यत्तिकै।
आफन्त नाता भन्दा पनि नजिकको मित्रता हजुरहरूले।
हिन्डुल गरेको दिदी, पहाड पर्वत पनि हिँडेको, पछि गएर त्यस्तो भयो त्यत्तिकै।
तपाईँहरूले कहिले पनि आफ्नो आफन्त भनेर यतातिर बिटाइदिने काम नगर्नु क्या, सबै तपाईँलाई लुट्ने मात्रै हो। हेत्तेरे तपाईँको ओछ्यानको स्वास्नीले लुट्ने, पोइले लुट्ने, तपाईँको जन्मदाउने आमा बाउले लुट्ने, तपाईँको दिदी छ्या यो दागबत्ती, यसलाई दागबत्ती दिनुहोस्। मैले किन भने यसलाई दागबत्ती, यो त लुटेरा हो, ठग हो, यसलाई त सुन चाँदी पैसाको धाक लाउने यो शैतान हो, अराजक हो, गार्बेज हो, लेबर हो यो। यसलाई भन्छ सेन्स अफ the labour. यस्तो मान्छेले यो भाइ बाँच्छु भनेको छ, यतिखेर हामीले सपोर्ट गर्नुपर्छ, किनभने यसरी यी मेरो कोही पनि छैन।
बिहा गरेन दिदी, बिहे भएन, बिहे भएन।
अनि बुढी है, बुढी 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 छै छैन
यस्तो भएपछि कसले पत्याउँछ दिदी भन्नु न? कसले पत्याउँछ?
बिहा गरेन दिदी, बिहे भएन, बिहे भएन।
को आउँछ दिदी भन्नु न?
यस्तो भएपछि कसले पत्याउँछ दिदी भन्नु न?
धन सम्पत्ति केही नभएको मान्छेसित
कसले पत्याउँछ?
हो, यस्तोलाई चाहिँ एउटा
को आउँछ दिदी
को आउँछ दिदी?
जानुपर्ने हो नि।
भन्नु न?
भएको पनि हिँड्छ, कसले
नमस्ते दिदी, उहाँ भाइले
धन
गर्छ भन्नु त?
भनेको म
सम्पत्ति केही नभएको
तपाईँले
धेरै
मान्छेसित को आउँछ दिदी?
भोगेको कुरा तपाईँले
सक्दिनँ, 5000।
भएको पनि हिँड्छ, कसले गर्छ
आज 10 वर्ष भोगे भन्नुहुन्छ
धन्यवाद हाम्रो मिना
भन्नु त?
विदेशको ठाउँमा।
बिसीले।
तपाईँले भोगेको कुरा तपाईँले आज 10 वर्ष भोगे भन्नुहुन्छ विदेशको ठाउँमा।
भाइ तपाईँले मिना बिसीलाई गर्नु के, यसरी नै लगाउनु। मैले 5000 दिन्छु, उहाँले 5000 दिनुहुन्छ, अर्कोले 1000, ए होइन हजुर 5000 नि परेन, 1 रुपियाँ मात्रै दिनुहोस्। यो पनि धेरै ठुलो रकम हो हजुरको, धेरै ठुलो रकम हो। यदि भाइलाई सहयोग गर्न पऱ्यो भने तपाईँ डाइरेक्ट जानु, तर हल्ला नगर्नु होला, चुप लाग्नु होला। 1 रुपियाँ दिनु, बरु नदिनु, नबोल्नु, आश नदेखाउनु। यो अलपत्र भएको भाइ, एउटा ओछ्यानमा थला परेको भाइले म बाँच्छु दिदी भनेर आछ। हामी एउटा मरेर लानु के नै रहेछ र? न तपाईँहरू वाइ वाइ नबोलिदिनु, यहाँ धेरै बोल्दो रहेछ होइन। यो भने चाहिँ अमेरिका रे अस्ट्रेलिया रे धेरै यस्ता भाता भुँगीहरू बोल्नु जरुरी छ। चुप्प लाएर बस, हेर हेर मात्रै, जा मात्रै। तर सक्छस् भने 50 पैसा दान गर, सक्दैन भने आशीर्वाद दे, आशीर्वाद दे।
त्यही त कति धेरै दिदीसित बोल्ने इच्छा थियो, बोल्ने
यहाँ धेरै बोल्दो रहेछ हजुर,
त्यही त
अस्ति नै पनि वाट्सएपमा
धेरै
कति धेरै दिदीसित बोल्ने इच्छा थियो, बोल्ने अस्ति नै पनि
आइरहेको होइन दिदी।
भाइ। अब दिदी बहिनी दाजुभाइहरू सम्पूर्ण एकदम यस्तो मनको धनी हेर्नुहोस्, एउटा मान्छे आफ्नो मेहनतबाट कमाइबाट हेर्नु त तपाईँलाई एउटा पारिश्रमिक दिन्छु।
वाट्सएपमा आइरहेकै होइन दिदी।
मैले एउटा आवाज उठाइदिएको मान्छे हेर्नु, एउटा आवाजबाट तपाईँको यहाँ सबै जिन्दगीमा तपाईँलाई कसैले यसरी दान गर्छु, तपाईँलाई म उपचार गर्छु भन्ने कोही छैन, तपाईँको कसरी पैसा हाल्ने हामी?
मेरो त दिदी ई सेवा छ त्यति हो, अरू त केही खोलेको छैन।
त्यो पैसा चाहिँ उपचार होस्, पुनर्जन्म पाओस्।
अनि सरकारले दिदी त्यही कार्डको
मेरो त दिदी ई सेवा छ त्यति हो, अरू त केही खोलेको छैन। अनि सरकारले दिदी त्यही कार्ड।
होइन, तपाईँले एउटा खाता खोल्नुपर्छ होइन, खाता खोल्नुपर्छ, किनभने त्यो पैसा हामी दुरु बाटोमा हामी गयो भने हुँदैन। उहाँ मेरो दिदी बहिनीको दाजुभाइको मेहनत हो, उहाँको मेहनतलाई हामीले खेर फाल्न हुँदैन।
त्यही त,
एक रुपियाँ पनि उहाँको मेहनत पसिना हो, उहाँको पसिना, चाहे मेरो होस् चाहे हामी चाकको हड्डी खियाएको हो, हामी मरी मरी एक रुपियाँको लागि कहाँ जानुपर्छ,
त्यही त,
त्यही त दिदी।
कस्तो रिस्क होला त यत्रो बाटोमा। एकदम दिदी मेरो नि एकदम ई सेवामा सेन्ड हुँदैन, ई सेवा सेन्ड हुँदैन रे है, क्युआर दिनुपर्छ, क्युआर।
त्यही त दिदी।
ल सबैले भाइलाई सपोर्ट गर्नु होला, उतै गएर गर्नु होला, चाहे 1 रुपियाँ गर्नुहोस् चाहे 1 लाख गर्नुहोस्, तर ग्यारेन्टी हस्पिटलसम्म पुऱ्याइदिनु नि एउटाले।
सुनसरी दिदी, मेरो बसाइ अहिले सुनसरी छ दिदी।
कहाँ सुनसरी हो, सुनसरीको मान्छे मऱ्यो, त्यहाँको त्यो मेयर हो त्यो वडा अध्यक्ष कहाँ मऱ्यो, कहाँ मऱ्यो त्यो भतुवा?
सुनसरी दिदी, मेरो बसाइ अहिले सुनसरी छ दिदी।
कसले भन्ने दिदी, कसले भन्छ र दिदी, कसले भन्ने हो दिदी, कसले भन्छ
अनि भन्दैन त्यहाँनिर, त्यहाँको मान्छे खोइ त यस्तो यो अवस्थामा देख्दा एउटा
कसले
तँलाई यस्तो
मानवता छैन।
भन्ने दिदी, कसले भन्छ र दिदी, कसले भन्ने हो दिदी, कसले भन्छ तँलाई यस्तो भयो, तँ यस्तो रहेछस् भनेर कसले भन्छ
भयो, तँ यस्तो रहेछस् भनेर कसले भन्छ भन्नु न।
के गर्नु? ल सबैजनाले साथ सपोर्ट दिनु होला।
भन्नु न।
होइन मैले नै म एक सेकेन्डमा पैसा उठाएँ भाइ, मैले इलिगल पैसा उठाउँदिनँ के कहिले पनि। इलिगल यो शैतानको क्षेत्र हो के, यो शैतानको क्षेत्र राम्रो कर्म गर्नेलाई नि यसले सबै, म कहिले पनि म आफ्नो चाहे 5 करोड होस् चाहे 5 रुपियाँ होस्, म आफ्नै पसिना गर्छु, म कहिले पनि यसरी माग्दिनँ। कहिले मलाई यस्तो हुँदा उहाँहरूले गर्नुहुन्छ सिधा, तपाईँहरूले कसैलाई दान गरिदिनु सिधा मुखमा जाओस् के, एउटा सिटामोल पनि यहीँ जाओस्, कसैको नाममा पैसा नहाल्नुहोस्।
त्यही त, त्यही त दिदी।
त्यही त, त्यही त दिदी।
जब मैले लिगली रूपमा सिङ्गो नागरिकको लागि म अक्षय कोष खोल्दैछु, त्यो अक्षय कोष चाहिँ यसरी अलपत्र पर्न पर्दैन, तर सत्य मानव चाहिन्छ एकदमै, नत्र भने आगोको राँकोमा हालिदिन्छु फेरि।
त्यही त, कसरी हुन्छ के हुन्छ दिदी, के यसो गरिदिनु पर्यो होइन
एकदम खाता खोल्नुपर्छ
त्यही त,
हजुरले पनि अब हजुर
र त्यो नपर्छ।
कसरी हुन्छ
त
हाम्रो युवराजले पनि हाम्रो फलो गर्नु होला, उहाँ भाइलाई म फलो
के हुन्छ दिदी, के यसो गरिदिनु पर्यो होइन हजुरले पनि अब हजुर
हुन्छ हुन्छ दिदी,
गरेको छु, फलो ब्याक देऊ मिना बिसी, मिना दिदीलाई फलो ब्याक देऊ, मिना दिदीलाई, उहाँलाई जाऊ जाऊ हजुरहरू जानुहोस् त उता, भाइलाई सपोर्ट गर्नु।
हुन्छ दिदी,
यही हो रोज थापा दिदीको आवाज हो, यही हो। रोज थापा दिदीले बिटा दिने होइन, यो गर्छु यो गर्छु त्यो शैतानको भाषा चल्दैन मसँग, चल्दैन मसँग, चल्दैन।
म फलो ब्याक दिन्छु दिदी, सबैलाई दिन्छु।
आवाज दिने हो, आवाज। जानुहोस्
म फलो ब्याक दिन्छु दिदी, सबैलाई दिन्छु।
सबैलाई फलो। तर झुट अब उहाँ आश चाहिँ नदिनु है, आश नदिनु है। यो भाइ अलपत्र छ, एउटा छोरा मान्छे आएर यसरी बिहा नगरे केटो, अब के गर्नु? सबैको बिटा पत्याउने रहेछ हजुर। बलेको आगो ताप्नु हुँदैन हजुर, बलेको यो निभेको आगोलाई सल्का, यो जस्तो ठुलो धर्म कहाँ छ? उसले पुनर्जन्म पाउनु, उसले अलि 1-2 वर्ष बाँच्न पाउनु।
बुवा त बुवाको डेट भयो दिदी 2 साल अगाडि दम थियो।
आमा बाउ खै, आमा बाउ,
बुवा त बुवाको डेथ भयो दिदी 2 साल
मम्मी चाहिँ
आमा मलेसियादेखि हुनु, मलेसियाबाट पनि भाइलाई सबै अलिकति तपाईँहरू सङ्गठन बनाउनु होला कि, अनि त्यसपछि भाइलाई गर्नु होला है।
अगाडि, दम थियो।
तपाईँहरूको एक्लो मान्छेले जस्तै मिनाले गर्नुहुन्छ, मिनाजीले उहाँले फेरि दुई चारजना साथीलाई भन्नुहुन्छ यो भाइलाई आफैलाई कन्ट्याक्ट गर्नु, आफैले गर्ने क्या। हामी यो पैसा उठाउने त्यो धन्दा चाहिँ राम्रो होइन, यो चाहिँ एकदम अपराध हो, यो चाहिँ गर्नु हुँदैन।
कसरी हुन्छ के कताबाट के हुन्छ दिदी, बोलीको सहयोग हुन्छ कि केही कसो कसो
मलाई चाहिँ लाज लाग्छ, मलाई शर्म लाग्छ।
कसरी हुन्छ के हुन्छ, कताबाट के हुन्छ सर, फेरि भोलिको सहयोग हुन्छ कि केही कसो कसो हुन्छ कि
हुन्छ कि हजुर? मम्मी त यहीँ हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
आमा खै, आमा
मम्मी
हजुर।
आमा
यहाँ हुनुहुन्छ,
मम्मी त यहीँ हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
खै दिनु ती, दिनु त आमालाई।
मम्मी यहाँ हुनुहुन्छ।
यहाँ
नमस्कार, नरुनु भाइ, धैर्यता गर्नु होला भन्नुभएको छ सम्पूर्ण।
यहाँ
नमस्कार, हामी पनि सहयोग गर्नु छ, एकदम धन्यवाद छ तपाईँहरू सबै। के भयो ल, हाम्रो भाइले पनि आउनुभयो, भाइलाई चाहिँ हेर्नु न त्यो खोइ के भयो, ग्यारेन्टी हस्पिटलमा पुऱ्याइदिने चाहियो, ग्यारेन्टी हस्पिटल।
मम्मी दिदी।
आशीर्वाद बाबु।
नमस्कार आमा,
मम्मी दिदी।
आशीर्वाद बाबु।
के भयो भाइलाई यस्तो आपत, के भयो यस्तो विधि?
हेर्नु न अब यस्तो छ, यो ओछ्यानमा सुतिरहेको छ, यसो बिर्सिन्छ। अब यस्तै कर्म अनुसारको फल पाएको मैले।
हेर्नु न अब यस्तो छ, यो ओछ्यानमा सुतिरहेको छ, यसो बिर्सिन्छ। अब यस्तै हो, कर्म अनुसारको फल पाएको मैले।
होइन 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 होइन, त्यो नभन्नुहोस्। अब हामी अलिअलि भयो नि साथ सपोर्ट गर्छौँ, त्यस्तो नभन्नु। तर अलिकति के अब पहिला जग्गा जमिन केही छैन, जग्गा जमिन न, अब रुनु हुँदैन आमा। अब भाइले यहाँ जोडिसक्यो, अब यी दिदी बहिनीहरूले दाजुभाइले सहयोग गर्दै हुनुहुन्छ।
त्यो अलि तपाईँहरूले वडाले केही गरेन, त्यहाँको मान्छेले केही गरेन, वास्तै गरेन।
वडाले हुलचेयर दिन्छ दिदी, हुलचेयरले काम हुँदैन। त्यो हुलचेयरको के काम दिदी? मलाई खेलेर त लानु पर्यो।
वडाले हुलचेयर दिन्छ दिदी, हुलचेयरले काम हुँदैन। त्यो हुलचेयरको के काम दिदी? मलाई खेलेर त लानु पर्यो।
व्हिलचेयर होइन, त्यो हस्पिटल जहाँसम्म जाने यसो त्यो बजेट आएको हुन्छ सरकारबाट, त्यो बजेटबाट पनि त्यही त हो नि।
केही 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 सेवा सुविधा आउँदा पनि गर्दैन, ध्यान दिदी।
किन आपद विपद पर्दाखेरि त चाहिने हो त सरकार।
केही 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 सेवा सुविधा आउँदा पनि
मम्मीको नागरिकता छ भनेको छ,
मेरो पनि छ, मम्मीको।
ध्यान दिदी।
मम्मीको नागरिकता छ अरे।
मेरो पनि छ,
एकदम उपचारमा एक रुपियाँ पनि
मेरो पनि छ,
मम्मीको पनि छ दिदी, दुवैजनाको छ।
उपचार होस् है, एक रुपियाँ पनि हेर्नु है भाइलाई उपचार हामी एक रुपियाँ भइ नै हाल्छौँ, त्यो एक रुपियाँ पनि भाइलाई सिटामोल होस् है, बाहिर पैसा नजाओस्।
मम्मीको पनि छ दिदी, दुवैजनाको छ।
त्यो यता फर्काएर के अरे उहाँ हजुरहरूले गएर सपोर्ट गर्नु त, सपोर्ट गर्नु त सबैजनाले। सबै भिडियो सेयर गर्नु, भिडियो सेयर गर्नु है। मर्दा र पर्दा मान्छे काम लाग्छ, मर्दा र पर्दा।
लाइन छैन।
सबैलाई फलो गर्नु, फलो ब्याक दिनु, दिदी बहिनीहरूलाई सबैलाई साथी बनाउनु।
लाइन छैन।
हामीले नि भत्ता खाइरहनु भएको, आमाले भत्ता खाइरहनु भएको होला, त्यसैले मलाई लाग्छ मम्मीसँग एउटा। ए मम्मीको भत्ता आउँछ, भत्ता आउँछ, ऊ भत्ता होइन, बुढा नभएको। अनि कतिवटा छोरा कतिवटा छोरी हो आमा?
मम्मी हुनुहुन्छ।
आमा खोइ, आमा देखाउनु त आमालाई।
मम्मी हुनुहुन्छ।
एउटा छोरो छ, उसको पनि हात थेसरले काटेको छ अर्काको काम गर्न जाँदाखेरि।
कतिवटा छोरा कतिवटा छोरी यो भाइलाई कसैले खोइ त अर्को छोराछोरी छैन?
एउटा छोरो छ, उसको पनि हात थेसरले काटेको छ अर्काको काम गर्न जाँदाखेरि।
अम्लाले काम।
अनि तपाईँको आफ्ना आफन्त भनाउँदा भतुवाहरू
अम्लाले काम।
छोरो दुई बहिनी छोरी छन्, अर्काका अर्काका घर छन्।
छैन? आफ्ना आफन्त भन्दा भतुवाहरू छैन? मर्यो, सबै मर्यो।
अनि यो कान्छो छोरो मेरो यस्तै छ।
छोरो दुई बहिनी छोरी छन्, अर्काका अर्काका घर छन्।
अनिखेर यति नै हो, बाउ खसी जानुभयो 3 वर्ष भयो।
अनि यो कान्छो छोरो मेरो यस्तै छ। अनिखेर यति नै हो, बाउ खसी जानुभयो 3 वर्ष भयो।
ल सबैले। अनि तपाईँको वाडा तपाईँले भोट कसलाई दिएको?
मैले त नदिएको,
यसले
भोट कसलाई दिएको?
मैले नदिएको,
त भोट न कहाँ जानै सकेन, के को भोट
कसलाई जिताएको भोट हालेर?
म जान
भतुवालाई।
दिनु?
पनि सकेन, नदिएको दिदी, मैले
मैले त नदिएको, मैले नदिएको,
यसले त भोट न कहाँ जानै सकेन, के को भोट
कसैलाई दिएन पनि।
म जान पनि सकेन, नदिएको दिदी,
दिनु?
आमाले खोइ कसलाई
मैले कसैलाई दिएन पनि।
आमाले कसलाई दियो?
दिनुभयो मम्मीले।
आमाले कसलाई दियो? अब म त्यहाँबाट नि छानबिन गर्छु।
खोइ कसलाई दिए?
आमाले खोइ कसलाई दिनुभयो?
कसलाई दिनुभयो भोट भन्नुहोस् त
खोइ कसलाई दिए?
के पो
भत्ता चाहिँ खाइरहेको छु, मैले पनि भत्ता चाहिँ खाइरहेको छु दिदी।
सिधा सिधा।
के पो
भत्ता चाहिँ खाइरहेको छु, मैले पनि भत्ता
कसलाई दियो हौ?
होइन भोट कसलाई दियो?
चाहिँ खाइरहेको छु।
भोट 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 कसलाई दियो आमाले?
आमाले खोइ कसलाई
तिनीहरूले कि
कसलाई दिए हौ?
ऊ
आमाले खोइ कसलाई
बिर्सेको है।
कि बिर्सेको है।
होइन, बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन। तपाईँको रगत हो भोट भनेको, तपाईँ रगत हो। सुख र दुःखमा काम लाग्नुपर्छ भनेर भोट दिएको हुन्छ। किन कसलाई दिएको भोट? त्यसलाई समात्नु त्यो कसलाई को हो त्यहाँ त्यो भतुवा वडामा को छ भतुवा? भतुवा त्यो भतुवालाई समाउनु पर्छ। त्यो सुनसरीको भतुवा को हो? यत्तिको अवस्थामा पनि जब उनीहरू खाने, उनीहरू रमाउने, एउटा मान्छे यसरी बस्न पर्ने के हो यो?
गर्दैन, गर्दैन दिदी, कसैले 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 आफन्तले मलाई मेरो
भोट कसलाई दिएको? मलाई ल्याउनुहोस् लिस्ट।
गर्दैन दिदी, कसैले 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 आफन्तले मलाई मेरो
सही अकाउन्ट र फोन नम्बर बिगोमा राख्नु। भाइ तपाईँको अकाउन्ट नम्बर, तपाईँको अकाउन्ट नम्बर र तपाईँको फोन नम्बर राख्नु बिगोमा। सबैले जानु अनि मोबाइलमा भन्नु मलाई साथ सपोर्ट गरिदिनु भन्नु, त्यहाँ सबैले सपोर्ट गर्छ है।
आफन्तले त गर्दैनन् बाबु, कसले गर्छ?
ल भन्नु त आमा, भन्नुहोस् त।
आफन्तले त गर्दैनन् बाबु, कसले गर्छ?
आफन्त भनी छैन, दागबत्ती दिनुहोस्। कसैको क्रिया गर्ने होइन अब यहाँ, कपाल काट्ने होइन अब यहाँ।
हो कुरो एकदम ठिक हो कुरो।
जिउँदो हुँदाखेरि यस्तो अलपत्र पानी कपाल काट्ने, अब मरेपछि कपाल काट्ने होइन कसैको नि।
हो, एकदम ठिक हो कुरो।
अब क्रिया गर्ने होइन, सबै मरे। अहिले दागबत्ती दिनुहोस् त, अहिले बत्ती बाल्नुहोस् त मेरो अगाडि, दागबत्ती दिनुहोस्। यहाँ यसरी एउटा मान्छेले आपत र विपद मर्दा र पर्दा एउटा मान्छे काम लाग्दैन भने एउटा घरमा आगो निभेपछि निभ्यो निभ्यो के, आगो सल्काउनु पर्यो नि त।
हो।
त्यही भएर पहिल्यैदेखि मैले सतर्क रहनु है, सतर्क रहनु। हजुर नमस्कार नानी, अनु थापा दिदी नमस्कार नानी, के भएको भाइलाई भन्नुभएको छ। भाइ के भएको दिदीलाई भनिदिनु, हाम्रो दिदीहरू आउनु भएको छ, सबैजना सपोर्ट गरिदिनु होला।
मेरो मेरो चाहिँ हात नखुच्चो भनेको थियो पहिले 19-20 वर्षसम्म हिँड्न एकदम राम्ररी
एक एक रुपियाँ भने उहाँको सपोर्ट गरिदिनु मजाले भाइले।
मेरो चाहिँ हात नखुच्चो भनेको थियो पहिले 19-20 वर्षसम्म हिँड्न एकदम राम्ररी भएको थियो।
भएको थियो। म पहाडमै पनि कृषि व्यवसायहरू अनि
म पहाडमै पनि कृषि व्यवसायहरू
सबैले स्क्रिनमा हान्नु त, भिडियोमा सबैले स्क्रिनमा भिडियो सेयर गर्नुहोस्, सबैले ट्याग ट्याग
पछि गएर चाहिँ मेरो चाहिँ हात नचा भनेर
अनि
ट्याग ट्याग लगाउनुहोस्, हान्नुहोस् मजाले।
विराटनगर न्युरोमा गएको थिएँ।
भन्नु त भाइ।
न्युरोमा गएर चाहिँ होल बडी चेक गराउँदाखेरि चाहिँ नसा खुम्चेको छ अनि हड्डी थोरै बगेको छ कम्मरको भनेको थियो।
पछि गएर चाहिँ मेरो चाहिँ हात नचा भनेर विराटनगर न्युरोमा गएको थिएँ। न्युरोमा गएर चाहिँ होल बडी चेक गराउँदाखेरि चाहिँ नसा खुम्चेको छ अनि हड्डी थोरै बगेको छ कम्मरको भनेको थियो।
औषधि पनि खाएँ, आफूले सक्ने उपचार पनि गरेँ, आफूले तर्क मेरो मेरो व्यक्तिगतबाट अनि गरेँ।
औषधि पनि खाएँ, आफूले सक्ने उपचार पनि गरेँ, आफूले तर्क मेरो व्यक्तिगतबाट अनि गरेँ।
त्यही बसेँ एक सालसम्म इटरीमा दिदी हुनुहुन्थ्यो र एक सालसम्म बसेँ दिदी। अनि एक साल पछाडि फेरि पहाडमै अब हाम्रो घर उतै थियो, उतै गएँ।
त्यही बसेँ एक सालसम्म इटरीमा दिदी हुनुहुन्थ्यो, एक सालसम्म बसेँ दिदी।
अब त्यहाँ बसिरहँदा पनि हरेक समस्या भयो एक हो, अनि उहीँ गएँ, उहाँ गएपछि झन् झन् भयो, झन् झन् भयो, उठेर हिँड्न हुन्थ्यो, त्यो हिँड्न पनि भएन।
अनि एक साल पछाडि फेरि पहाडमै अब हाम्रो घर उतै थियो, उतै गएँ। अब त्यहाँ बसिरहन पनि अब हरेक समस्या भयो एक हो। अनि उहीँ गएँ, उहाँ गएपछि झन् झन् भयो, झन् झन् भयो, उठेर हिँड्न हुन्थ्यो, त्यो हिँड्न पनि भएन।
अनि त्यहाँदेखि आएदेखिको यहीँनिर दाजुले फेरि सुनसरीमै विदेश जानुभएको थियो, विदेशमै हुनुहुन्थ्यो, आएर घर बनाउनु भएको थियो।
अनि त्यहाँदेखि आएदेखिको यहीँनिर दाजुले फेरि सुनसरीमै विदेश जानुभएको थियो, विदेशमै हुनुहुन्थ्यो, आएर घर बनाउनु भएको थियो।
त्यहाँदेखि आएर म यहाँ थन्केको 8 साल भयो दिदी। म बाहिर खेर धरि जान पाउँदैन, म कहीँ एक्लो एक्लोले कहीँ जानु पनि पाउँदिनँ।
त्यहाँदेखि आएर म यहाँ फर्केको 8 साल भयो दिदी। म बाहिर खेर धरि जान पाउँदैन।
म यसो साथीभाइले सहयोग गरेर कहीँ ठेलेर लग्यो भने लग्यो, नत्र भने म रुमको रुममै दिन रातै एउटै कुराले दिमाग खाएर डिप्रेसन जस्तो भइसक्यो मलाई।
म कहीँ एक्लोले कहीँ जानु पनि पाउँदैन। म यसो साथीभाइले सहयोग गरेर कहीँ ठेलेर लग्यो भने लग्यो, नत्र भने म रुमको रुममै दिन राति एउटै कुराले दिमाग खाएर डिप्रेसन जस्तो भइसक्यो मलाई।
केले रोगले कहिले यस्तो थिएन, म ट्यालेन्टै मान्छे हो, आफ्नै गरेर खाइरहेको थिएँ।
केले कहिले यस्तो थिएन।
पछि गएर झन् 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 आजसम्म केही कसैले मलाई आफन्त त के आफ्नै दाजुभाइले पनि चिन्दैन दिदी अहिले।
म ट्यालेन्टै मान्छे हो, आफ्नै गरेर खाइरहेको थिएँ। पछि गएर झन् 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 आजसम्म केही कसैले कसैले मलाई आफन्त त के आफ्नै दाजुभाइले पनि चिन्दैन दिदी अहिले।
अब मैले के भन्नु, मैले कसैलाई कन्ट्याक्ट पनि गरेन दिदी। अस्तिदेखि हजुरसित बोल्नलाई मैले कति खोजेको थिएँ, हजुरले ड्युटीमा छु भाइ, भरे भोलि बोलौँला, सल्लाह गरौँला भन्नुभएको थियो।
अब मैले के भन्नु, मैले कसैलाई कन्ट्याक्ट पनि गरेन दिदी। अस्तिदेखि हजुरसित बोल्नलाई मैले कति खोजेको थिएँ, हजुरले ड्युटीमा छु भाइ भरे भोलि बोलौँला सल्लाह गरौँला भन्नुभएको थियो।
आज उठाउनु भयो फोन, कस्तो खुसी लाग्यो दिदी। हजुरले एक वचन भए पनि हजुरसित केही मनको कुरा राख्न पाइयो होइन, अरू त के हुनु र दिदी, त्यस्तै छ मेरो।
आज उठाउनुभयो फोन, कस्तो खुसी लाग्यो दिदी। हजुरले एक वचन भए पनि हजुरसित केही मनको कुरा राख्न पाइयो होइन, अरू त के हुनु र दिदी, त्यस्तै छ मेरो।
ठिकै छ, ठिकै छ। उहाँहरूले अब कति सपोर्ट गर्नुहुन्छ है। अब हामी पनि सबै सक्दो हामी तपाईँलाई सपोर्ट गर्छौँ। त्यो हस्पिटलसम्म लाने मान्छे चाहिँ चाहियो के। अब म यहाँ छु, नत्र म खुर्र आएर म लिएर जान्थेँ, के गर्नु।
अनि दिन रातै दिन रात
अब म यहाँ छु, अब को छ त्यो, अब
दिन रातै दिन
मैले
को छ त्यस्तो
रात
सोचेको कोही छैन मेरो लागि त, कोही कोही कसैले तँ कहाँ छस्, के छस्,
भगवान् जस्तो मान्छे को छ त्यहाँनिर त्यो सुनसरी भन्ने ठाउँमा?
मैले सोचेको कोही छैन मेरो लागि त।
तेरो खबर के छ भन्न छोडो दिदी मलाई कसैले पनि।
कोही कोही कसैले तँ कहाँ छस्, के छस्, तेरो खबर के छ भन्न छोडो दिदी मलाई कसैले पनि।
अनि बलेको आगो ताप्ने छ त संसार, शैतान छ त, शैतानको अपराधी छ त, बापती छ, आफ्नो पेट भर्नको लागि आमालाई बलात्कार गर्छ, बाउलाई बलात्कार गर्छ, छोरीलाई बलात्कार गर्छ, छोरोलाई बलात्कार, यस्तो अपराधीको ठाउँमा छ। अब त्यही भएर हामी चाहिँ अब सत्य मानव भनेर उभिनु पर्यो। सबैलाई सपोर्ट गरिदिनु होला सबैले भाइलाई। आमाले, आमा के भन्न चाहनुहुन्छ, आमालाई बोल्न दिनु त।
मेरो कुरा के छ भने बाबु, मेरा छोरालाई संसार देखाइदिन्छु
आमाको कुरा के के छ ल भन्नुहोस्।
मेरो कुरा के छ भने बाबु,
म। के गर्नुहुन्छ तपाईँहरूले?
हजुर।
सहयोग गर्नुहुन्छ कि संसार देखाइदिनुहुन्छ कि?
मेरो छोरालाई संसार देखाइदिन्छु म। के गर्नुहुन्छ तपाईँहरूले?
मेरो
सहयोग गर्नुहुन्छ कि संसार देखाइदिनुहुन्छ कि?
छोरा हो, तपाईँहरूले पनि मेरै भाइ मेरै छोरा जस्तो सम्झिनुहोस्।
मेरो छोरा हो, तपाईँहरूले फेरि मेरै भाइ मेरै छोरा जस्तो सम्झिनुहोस्।
भावना मेरो त्यही छ।
यति भनेर त भनेन दिदी, गएकै
अनि कति चाहिँ पैसा लाग्ने?
भावना मेरो त्यही छ।
छैन हस्पिटल नै ग्रान्डी जानु भनेको थियो यहाँबाट।
यति भनेर त भनेन दिदी, गएकै छैन हस्पिटल नै ग्रान्डी जानु भनेको थियो
त्यतिकै अब एकजनाले हुँदैन दिदी,
नरुनु है,
यहाँबाट।
दुईजना
कमजोर भइहाल्छ, सबैजना एकजुट सपोर्ट गर्नुपर्छ।
त्यत्तिकै अब एकजनाले हुँदैन दिदी, दुईजना
मेरो छोरालाई डक्टरमा लान सपोर्ट गर्छु।
दुईजना
ए ल धन्यवाद छ। म दिदी आउनुभयो होइन,
मलाई
दुईजना
नरुनु, दिदीले लगिदिनुहुन्छ अरे है। म मेरो छोरालाई
मलाई
दुईजना हेल्पर नै पनि वेट पनि छ दिदी।
डक्टरकोमा लानलाई सपोर्ट गर्छु भन्नुभएको छ। ल ल हेर्नुहोस्, ल हेर्नु, हाम्रो भगवान् कहाँ रहेछ त।
दुईजना
हेल्पर एकजनाले हुँदैन, दुईजना लाग्छ।
नमस्कार।
हेल्पर नै पनि वेट पनि छ दिदी, हेल्पर एकजनाले हुँदैन दुईजना लाग्छ।
त्यहाँदेखि गएन दिदी, यति लाग्छ भनेर मैले त्यो झुटो कुरा हजुरलाई अहिले पेस
त्यहाँदेखि गएन दिदी, यति लाग्छ भनेर मैले त्यो झुटो कुरा हजुरलाई अहिले
ल नो प्रब्लम, हामी सत्य मानव छौँ। अब यहाँ हाम्रो दाजुभाइ हुनुहुन्छ, भगवान् जस्तो दिदीबहिनी हुनुहुन्छ। हाम्रो गोजीमा हामीले त खाएको घाँस खोज्ने हो त, आफ्नो घाँसलाई लुकाएर, हाम्रो स्कुलको फी लुकाएर, हाम्रो व्यवहारलाई लुकाएर तपाईँलाई गर्ने हो नि त।
हो दिदी, हो दिदी, हो
एक रुपियाँ पनि हामी त 50 पैसा पनि हामीले त्यो गर्ने हो नि त होइन।
दिदी
हामीले त पैसा
होइन,
हो
ओभरफुल पैसा भर गर्ने होइन होइन। मैले 5000 हालिदिउँला,
होइन,
त्यही त
अर्कोले 5000 हाल्छ, अर्कोले 5000 हाल्दै हाल्दै गर्दाखेरि कति हुन्छ पैसा? हामीले त एक रुपियाँ दिए पनि नि,
त्यही त
मेरो त्यही भएर मलाई।
एक रुपियाँ दिए नि खर्ब खर्ब हुन्छ हामीसँग पैसा त। हामी पनि छौँ, बाहिर देशमा बसेका छौँ, तपाईँको साथमा छौँ।
मेरो, त्यही भएर मलाई।
ल हाम्रो एकदम युवराजले पनि सबै सपोर्ट गर्नु है, एकदमै कहाँ कहाँबाट सपोर्ट आउँछ जम्मै लिस्ट राख्नु है।
हुन्छ
को कोले तपाईँलाई एक रुपियाँ पनि हजुर धन्यवाद मेरो जीवन दिनुभयो भन्नु, एक रुपियाँ नि लेखेर सबैले लेखेर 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 सबैको यसरी उहाँहरूको लिस्टमा राख्नु होला है सबैले।
हुन्छ हुन्छ दिदी, हुन्छ, मैले राख्छु राख्छु, एकदम राख्नेछु त्यसरी।
हुन्छ दिदी, हुन्छ, मैले राख्छु राख्छु, एकदम राख्नेछु त्यसरी।
ल मलाई पनि क्युआर हालिदिनु होइन, अलिकति म पनि गरिहाल्छु, हालिदिइहाल्छु। मैले पनि अब यत्रो बिटा त हामीले दिन सक्दैनौँ, हामी त वाहियात कुरा नि गर्दैनौँ।
हो त
हेर्नुहोस् यी 10 वर्षदेखि दिदी यहाँ 14 वर्ष भयो, यी ल हेर्नु त, आज पनि काम भोलि पनि काम भनेको छ, हिँडेको छ, के गर्नु, मुखमा माड हाल्न पर्यो, यी
हो त
हो त हो त नि दिदी, मैले हेरिरहेको थिएँ भिडियो हजुरको धेरै धेरै।
यसरी बस्न पर्छ कतार जस्तो ठाउँमा। हेर्नुहोस्।
हो त हो त नि दिदी, मैले हेरिरहेको थिएँ भिडियो हजुरको धेरै धेरै।
नमस्कार दिदी, दोकीको गरिबको भएको मानिसलाई एकदम सबैले सपोर्ट गर्नु, निभेको आगो सल्काइदिनु होला, एकदम निभेको आगो सबैले सल्काउनु होला। कसैले हस्पिटलसम्म लगिदिनु, कति पैसा लाग्छ डक्टरलाई चेक गर्नु, डक्टरहरू त्यहाँ पनि डक्टरहरूले एउटा मानवता हुन्छ, कोही मानवता भएको भाइलाई उपचार गरिदिन्छ। अब त्यो सुनसरी भन्ने ठाउँमा के हो यो? यो अपराधी हो, यो बापती हो यो? ओइ यो वडा अध्यक्ष भने खोइ त्यो एउटा देशको राज्यको भतुवा खाएर भात खाएर बसेको, ओइ भतुवा, ओइ भतुवा, खोइ त भतुवा, वडामा बस्ने वडामा नबस, मेयर भएर नहिँड। जबसम्म देश र जनताको लागि तैँले नि एउटा जिम्मेवारी वहन गर्न सक्दैन त राज्यमा नपस, तलब भत्ता नखा। मैले भनेको छु तलब भत्ता खाइछ नि तँलाई म नि जस्तो आयो त्यस्तै निकाल्छु म फेरि। एउटा मान्छे मरेर लानु छ यार, के गर्छ र आखिरमा? खाली आयो खाली आनु। ड्युटीमा छु हजुर। एकदम भाइलाई टिकटकमा मेसेज गरेको अकाउन्ट नम्बर मिना दिदीलाई पठाइदिनु है। मिना दिदीलाई म चाहिँ घरबाट डाक्टर लान सपोर्ट गर्छु। मेरो अनु दिदीले, अनु थापा। ल हेर्नुहोस् यस्तो पो हुन्छ त भगवान्। यही हो, यही हो दिदी, यही हो, केही छैन गर्नुपर्ने, भारी बोक्न परेको होइन, आफूसँग आफूले सक्ने क्षमताले भ्याएकोसम्म गर्ने हो।
त्यही त दिदी, हजुरले हजार राम्रो गरिराख्नु भएको छ होइन, एउटा आवाजै उठाइदिनु ठुलो
ल हेर्नुहोस् मैले आवाज उठाइदिएको। क्यान्सर
त्यही त दिदी, हजुरले हजार राम्रो गरिराख्नु भएको छ होइन, एउटा
रहेछ दिदी।
नमस्कार हजुर, नमस्कार।
आवाजै उठाइदिनु पनि ठुलो कुरा रहेछ दिदी।
एकदम मेरो नेटले काम गरेको छैन भन्नुभएको छ हाम्रो बोनिन्द्र कटुवालजी। हजुर आउनु आउनु हजुर, भाइलाई सपोर्ट गर्नु, भाइलाई सपोर्ट गर्नु, भाइलाई सपोर्ट गर्नु है, सबैले सपोर्ट गर्नु। यही हो, यही हो मानव सेवा भनेको, यही हो। एक मानव लड्दा अर्को मानवले उठाउनु। ल होइन घर भन्नु त अनु घर कहाँ हो? सुनसरी कहाँ हजुर? अनु दिदी घर कहाँ हजुर गइ हो?
ग्रान्डी भनेको थियो दिदी, ग्रान्डी हस्पिटल काठमाडौँ जानु भनेको थियो, काठमाडौँ जानु भनेको थियो।
कहाँ लानुपर्छ अरे? ग्यारेन्टी भने कहाँ हो? ग्यारेन्टी हस्पिटल कहाँ हो?
मलाई पनि यहाँ हो भन्ने थाहा
भनेको थियो दिदी, ग्रान्डी हस्पिटल काठमाडौँ जानु भनेको थियो, काठमाडौँ जानु भनेको थियो।
कहाँ हो? अनि युट्युबर ट्युट्युबरहरू
मलाई पनि यहाँ हो भन्ने
थिएन दिदी, कोही पनि मैले
आएन, यस्तो त आएन। अनि आउँथ्यो त युट्युबरहरू आउँथ्यो त, खोइ त। ए काठमाडौँमा हो मेरो पनि बेलबारी।
थिएन दिदी, कोही पनि आएन।
कन्ट्याक्ट।
मैले
ए दिदी बेलबारी रहेछ, ल ठिक छ, ल ठिक छ, यतिसम्म लगिदिनु होला। भगवान् एकदम सत्य धरती आमा सबैलाई राम्रो।
कन्ट्याक्ट पनि
म त यही हो दिदी, यो गरी गरी मसँग छैन न आफ्ना न आफ्ना, यो जम्मै दागबत्ती दिएको मैले। म एक्लो मान्छे, पृथ्वीमा मेरो साथमा माटो छ, मेरो साथमा यही एउटा आत्मा छ, आजसम्म बाँचेको छु, सफलताको जीवन हो। हेर्नुहोस् यसरी नै हरेकको आँसु यति भएन, हामीले यति आँसु पुस्न पाउनु भने यही जुनीमा हामीले स्वर्ग जाने हो। ए बिटा बोकेर बत्ती बाल्न जाने, धाम जाने, यो अपराध गर्ने, त्यो त असाध्यै पापी दुष्ट हो, त्यो अपराधी हो। यस्तो मान्छेलाई चाहिँ बत्ती बाल्नुहोस् न, लडेको बिरुवालाई उठाउनुहोस् न। काठमाडौँबाट हेर्नुभएको छ त तपाईँ काठमाडौँबाट हेर्नुहोस्, काठमाडौँबाट हेरेको छ भने तपाईँ हस्पिटलमा जानुहोस्, 2 रुपियाँ सहयोग गर्नुहोस्, भाइले के खान्छ के गर्छ डक्टरसँग सल्लाह गर्नुहोस्। ग्यारेन्टीको हस्पिटलको डक्टर कोही हेर्नु भएको छ भने तपाईँले प्लिज सपोर्ट गरिदिनुहोस्, केही सपोर्ट गरिदिनुहोस्।
मलाई फलो गरिदिनु होला, म फलो ब्याक दिन्छु। त्यसै म्यासेज गर्नुभयो भने म्यासेजमै पनि उ गर्न सक्छु, कुरा
ए
मलाई फलो गरिदिनु होला, म फलो ब्याक दिन्छु।
गर्न सक्छु।
त्यसै म्यासेज गर्नुभयो भने म्यासेजमै पनि उ
सबैजनाले फलो गरिदिनु होला, म्यासेजमा
ल जानु जानु हजुर,
गर्न सक्छु, कुरा गर्न
बोलिदिनु होला,
केटिएम हो है, केटिएम हो
सक्छु।
भनिदिनु होला, केही सल्लाह हजुरले गर्न
हजुर। दिदी ब्याङ्क
सबैजनाले फलो गरिदिनु होला, म्यासेजमा बोलिदिनु होला, भनिदिनु होला, केही सल्लाह
होइन, केही छ भने भनिदिनु होला।
दिनु न ब्याङ्क।
त्यस
हजुरले गर्न सक्नु होइन, केही छ भने भनिदिनु होला।
ए अरुण ब्याग दिनु भन्नुभएको हो। ए भाइले पाउनु त, मेरो भाइले के अरुणले के भन्दै हुनुहुन्छ?
त्यसैमा
सुनसरीबाट के को जोड्नु भएको छ?
धुनी नगरपालिका पर्छ दिदी, मेरो 3 नम्बर पर्छ,
सुनसरी, सुनसरी कहाँनिर हो भाइ? एक्ज्याक्टली लोकेसन कहाँ हो?
रामधुनी नगरपालिका।
नगरपालिका पर्छ दिदी, मेरो 3 नम्बर पर्छ,
कुन नगरपालिका?
रामधुनी नगरपालिका।
रामधुनी नगरपालिकाको कोही हुनुहुन्छ? तपाईँहरू त्यहाँ जानुहोस्, हेर्नुहोस्। मान्छे भएर मान्छेलाई हेर्नु पर्दैन?
रामधन
के धर्म लिएर आयो तिमीहरूले? सुनसरीले सुनसरी हेर्नुपर्छ, काठमाडौँले काठमाडौँ हेर्नुपर्छ, चितवनले चितवन हेर्नुपर्छ।
रामधन
आफ्नो गाउँ छिमेकीमा के भइरहेछ, कसो भइरहेछ एकदम हेरचाह गर्नुपर्छ एकअर्कालाई। म आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै हिँडौँ, that is not fair, that is not your life, okay? तपाईँ म छु रे भनेर ल तपाईँ एकचोटि उहाँको घरसम्म जानुहोस्। मेरो घर पनि सुनसरी हो नि, दाईको सुनसरी कहाँ? ए दाई गीताजी आउनुभयो, गीता तामाङ सुनसरी, ल जानुहोस् गीताजी। मुखमा राम्रो बगाने छुरा होइन है, झुटो खेती नगरेस्, अपराध खेती नगरेस्, सक्छ भने बोलेस्, सक्दैन नबोलेस्, सक्छ गरेस्, सक्दैन आश नदेखाएस्, नदेखाउनु आश, आश देखाउनु हुँदैन।
रामधुनी, मेरो रामधुनी हो।
रामधुनी होला सायद, रामधुनी हो। ल गीता दिदीलाई फलो गर्नु, गीता दिदीलाई, गीता
मलाई गीता सिस्टरले म्यासेज गर्नु होला
मेरो
दिदीसँग भन्नु।
मेसेजमा, म म्यासेजमा तपाईँलाई ठेगानाहरू हजुर हजुर, सबै म ठेगाना
रामधुनी हो। मलाई गीता सिस्टरले म्यासेज गर्नु होला मेसेजमा, म म्यासेजमा तपाईँलाई
डक्टर भएको ठाउँमा जानु पर्यो।
मलाई जति पनि हेर्नुहुँदैछ सबैले फलो
ठेगाना हेरेर हजुर
यही हो हाम्रो धर्म।
गरिदिनु होला, म्यासेज गर्नु, सल्लाह सुझाव दिनु होला।
हजुर सबै म ठेगाना मलाई जति पनि हेर्नु हुँदैछ सबैले फलो गरिदिनु होला, म्यासेज गर्नु, सल्लाह सुझाव दिनु होला।
हजुरहरूले दिँदाखेरि एकदम प्रत्यक्ष तपाईँहरू भिडियो खिचेर नि हालिदिनु होला, भाइको सबै बुझ्नु होला, घर वरिपरि बुझ्नु होला। यदि जग्गा जमिन छ भने हामी फेरि दिँदैन नि भाइ, जग्गा जमिन छ भने बेचेर नि गर्नुपर्छ।
होइन मैले।
सितिमिति हामी चन्दा माग्न दिँदैन मैले। उहाँ नजिक जानुहोस् नानी।
होइन मैले।
कहाँनिर हो एकदम गाउँको नाम?
गाउँको नाम के हो भन्नु त? सबैले थोरै थोरै, एकदम थोरै थोरै सपोर्ट गरिदिनुहोस्। हजुर, हस् हस् नानी, म ड्युटी। हस् दिदी, मेरो दिदी, हस्। ल, त्यो भाइको नम्बर दिनु होला, सिधा सिधा कन्ट्याक्ट।